दर्शकबिनहरू, यति बेला चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेची दाईसँग हामी महत्त्वपूर्ण काम विशेषले केही ठाउँ हामी जानेछौँ। यति बेला हामी मङ्गोल रिसर्च सेन्टरमा। जय मङ्गोल। दर्शकबिनहरू, यति बेला हामी झापाको मेचीनगर वडा नम्बर 9, हजुर मेचीनगर 9 स्थित आइपुगेका छौँ। दर्शकबिनहरू, यति बेला चाहिँ हामी यो ऐतिहासिक झोलुङ्गे स्थानमा छौँ। यो निकै सुन्दर स्थान छ। वाह, अरे यहाँ रहेछ नि त झोलुङ्गे पुल चाहिँ अत्यन्तै ठुलो, अत्यन्तै ठुलो। यो त नेपालकै ठुलो हो क्या दाइ? तेस्रो हो, योभन्दा ठुलो छ है भनेपछि। यो कुन ठाउँ रहेछ फेरि यो? ए जय मङ्गल दर्शकबिनहरू, यति बेला हामी बुद्ध शान्ति 6 र 7 जोडेको यो नेपालकै तेस्रो ठुलो झोलुङ्गे पुलमा यति बेला आएका छौँ। यहाँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य हाम्रो लासिम सर पनि हुनुहुन्छ। लासिम सर, जय मङ्गल। सर, कस्तो लागिरहेछ?
बहुत रमाइलो।
होइन, कति लामो चाहिँ, कति लामो के नेपाल र चाइना जोडिएको जस्तो।
6 7 बुद्ध शान्ति 6 7।
6 र 7 है यो त, तर धेरै खप्दैन होला हौ सर, लामो छ। लामो भएको झोलुङ्गे पुलमा हामी आएका छौँ, अत्यन्तै लामो। जय मङ्गोल। यहाँ हाम्रो दाइ हुनुहुन्छ, मकाउ प्रवास सभाका संयोजक। आदरणीय दर्शकबिनहरू, यति बेला चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनका ऐतिहासिक आदरणीय व्यक्तित्व दिलीप याङमली दाईको निजी निवासमा यति बेला चाहिँ हामी आइपुगेका छौँ। यहाँ हाम्रो श्रद्धेय प्रेसिडेन्ट, जय मङ्गोल नाना, प्रेसिडेन्टज्यू पनि यहाँ आइपुग्नु भएको छ। उहाँको दिलीप दाईको स्वास्थ्य अवस्था बुझ्नको लागि विश्व प्रेसिडेन्टज्यूको पनि यहाँ उपस्थित भएको छ। यहाँ हुनुहुन्छ हाम्रो दिलीप याङमली दाई, उहाँ चाहिँ अत्यन्तै ऐतिहासिक व्यक्ति हुनुहुन्छ।
भिडियोमा आउनु पर्छ तपाईँ भिडियोमा।
के को मिसिन हो? यो त उयो रहेछ नि त।
यहाँ हुनुहुन्छ हाम्रो जय मङ्गोल दिलीप। यति बेला चाहिँ हामी आदरणीय व्यक्तित्व दिलीप याङमली दाईको निजी निवासमा हामी
तेस्रो जिल्ला त्यसपछि।
मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको पनि यहाँ उपस्थिति देख्न सक्नुहुन्छ। त्यसै गरी प्रवास सभा मकाउका संयोजक हुनुहुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य लासिम थाङ मङ्गोलज्यू पनि हुनुहुन्छ।
सन्चै बुझ्दै।
अब त सन्चै छु, यसो हिँड्दैछु। पानी परेको परेको छ।
दाइ पनि एक्सर्साइज गर्ने ती माथि रहेछ त।
यहाँ रहेछ। अरे भर्खरको हुनुहुँदा
धेरै जिल्ला राम्रो भएको छ। अब चाहिँ यो घुसखोरीहरू भ्रष्टाचारीहरूलाई दिनलाई नि सारा काट्ने यिनीहरूका जुत्ता बनाउँदछ, समातेर छाला काट्छ, छाला काटेर तल जिरोमा आफैले गर्छ, अनि त्यसो गर्छ
दाइको जोस चाहिँ तपाईँ
यस्तो भएको छ क्या त्यो मान्छेको मैले कुरा।
गर्छ।
हजुर, खिच्नु त्यो अप्ठ्यारो पर्दैन नि, खिच्दा अप्ठ्यारो पर्दैन नि।
फोटो ए हुन्छ।
ए।
यति बेला चाहिँ दर्शकबिनहरू हामी दिलकुमारी सुनवार आदरणीय व्यक्तित्व बुद्धिजीवी जसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा एमएनओको विषयमा डक्टरेट PhD अर्थात् थेसिस लेख्नुभएको दिलकुमारी सुनवारज्यूको घरमा हामी इलाम आइपुगेका छौँ। यति बेला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट सदैव बुद्धलाल मेचेज्यू पनि आउनुभएको छ दिलकुमारी
अनि तपाईँ चाहिँ ए उहाँहरू चाहिँ बुट्टाबारीदेखि आउनुभएको छ। ए उहाँ हाम्रो सासू। हजुर त के अरे
ज्यूको घरमा।
म बुद्धलाल अस्ति पनि आएको थिएँ, बल्ल बल्ल घर पत्ता लगाएर गफगाफ भएर गएको थिएँ कि।
गाडीमा चाहिँ अत्यधिक मात्ने, फेरि उकालो ओह्रालो इलाम जानुपर्ने, त्यो भएको कारणले चाहिँ म त्यहाँ सकिनँ। अनि मैले इन्फर्म गरेँ, म सकिनँ भने।
त्यो चाहिँ उहाँ खुदै आउनुभएको नि त। अनि त्यो उहाँले
उहाँ नै आउनुभयो।
बहिनीले त ठुलो काम गरिदिनु भएको छ नि भाइ, मैले त्यहाँ जानै पर्छ, मैले गएर भेट्नै पर्छ त्यहाँ, अनि मैले बोलाउँछु पनि कार्यक्रममा, त्यसै गरी आउनु भनेर भन्नुभएको। त्यो त अधुरै रह्यो कि।
हजुर
अनि त्यो काम चाहिँ हामीले पुरा गर्नलाई अब हामी तयार भएर होइन अगाडि बढिराखेका छौँ। अब तपाईँलाई त्यस्तो कार्यक्रम हुन्छ नि त हाम्रो, अस्ति जितिया कार्यक्रम भयो सन्दकपुरमा सुन्नुभयो होला होइन, तिनजनाको मङ्गल म्युजियम भवन बनियो, त्यहाँ तिनजनाको शालिग बनियो होइन।
हजुर हजुर, सन्दकपुरको कहिले गइसकेपछि
अनि कहाँनिर चाहिँ तपाईँले पाइक पर्छ त्यो नजिक एउटा कार्यक्रममा चाहिँ तपाईँ आइदिनु भयो भने त्यहाँनिर चाहिँ हामी सम्मान गर्छौँ तपाईँलाई होइन। सबैले चिनाउनु पऱ्यो नि त। तपाईँले त ठुलो काम गर्नुभएको छ, त्यो एकदमै कहिले बिर्सिनु नसकिने काम गुण लगाउनु भएको छ। तपाईँलाई भेट्न त यसरी आज मात्रै होइन, बाँकी तपाईँको छ क्या।
अब उहाँले जानुभन्दा अगाडि जुन इच्छा गर्नुभएको थियो त्यो पुरा गर्ने दायित्व चाहिँ तपाईँहरूको काँधमा आइपरेको हुनाले यति सुख चाहिँ पाउनुभयो।
बाबु।
दर्शकबिनहरू, यति बेला चाहिँ हामी इलाममा हाम्रो ऐतिहासिक महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनी, व्यक्तित्व र कृतित्वको अध्ययन गर्नुहुने, थेसिस लेख्नुहुने दिलकुमारी सुनवार नानाकोमा हामी यति बेला मिस्टर प्रेसिडेन्टज्यूको साथ हामी यहाँ उपस्थित भएका थियौँ। अब हामी रिटर्न ब्याक टु हाम्रो गन्तव्यतर्फ, सरी